नमस्कार, सीआईएनमा तपाईलाई स्वागत छ। आज हामी सीआईएनमा पशुपक्षीका बारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। पशुपक्षीको पालनका कुरा, उनीहरूलाई लाग्ने रोगहरूका कुरा, त्यसलाई उन्मूलन गर्ने कुरा, हाम्रो अवस्थाको कुरा, पशुपक्षी र पशुपक्षीजन्य उत्पादनहरूमा हाम्रो स्थिति के छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहाल सीआईएनको स्टुडियोमा हुनुहुन्छ। तपाईलाई स्वागत छ सीआईएनमा।
हस्, नमस्कार। सीआईएनका सम्पूर्ण मलाई बोलाउनु भयो र सम्पूर्ण श्रोतालाई पनि र यहाँलाई पनि।
सुरुवात चाहिँ सामान्य यो विभागले गरिरहेका गतिविधिहरूबाटै गरौँ। मानिसका क्षेत्रमा काम गरिरहेका, मान्छेको स्वास्थ्यमा गरिरहेका धेरै कामहरूको चर्चा पनि हुन्छ, यो प्रत्यक्ष जोडिने भएको कारणले पनि होला।
एकदमै हो,
पशु सेवा विभागले पनि कामहरू त गरिरहेकै हुन्छ। अब यसभित्र पनि विभिन्न तपाईँहरूका शाखा महाशाखाहरू विभिन्न कार्यक्रमहरू त छन् नै। समग्रमा मुख्य गरी उल्लेख गर्नुपर्ने गरी चाहिँ अहिले विभागले के के कुराहरूमा फोकस गरेर नेपालको पशुपालन, पशुपक्षी जन्य अरू उत्पादनहरूका क्षेत्रमा काम गरिरहेको छ?
धन्यवाद। सबभन्दा पहिले त विभागको समग्र गतिविधि कस्तो छ भन्ने जिज्ञासा राख्नुभएको छ, त्यसको लागि म क्रमिक रूपमा वास्तवमा यहाँले पशु विभाग भनेको पशु पन्छीको क्षेत्र, पशु पन्छी र मत्स्य समग्र क्षेत्रमा रोगहरू चाहिँ निराकरण र यसको उत्पादन प्रवर्धन र उत्पादन मात्र प्रवर्धन मात्र नभएर हामी त कतिपय कुरा यहाँले सुन्नुभएको छ, धेरै चिज बाहिरबाट आउँछ भन्ने कुरा छ। हामी चाहिँ निर्यातमुखी भइसकेर झन्डै झन्डै चाहिँ 14-15 अरब बराबरको पशुजन्य पदार्थहरू चाहिँ बाहिर पनि एक्सपोर्ट गर्न थालिसक्यौँ र यो अझै योभन्दा बढी चाहिँ एक्सपोर्ट गर्न सक्ने अथवा निर्यात गर्न सक्ने प्रचुर सम्भावना भएको उदयमान क्षेत्र पशु हो। अब यसमा यहाँले कस्ता कार्यक्रमहरू सञ्चालन हुन्छन् भन्ने कुरो चाहिँ यहाँले जिज्ञासा राख्नुभएको छ, तमाम सबै श्रोताको जिज्ञासा हुनसक्छ। सबभन्दा पहिले त हामीले राष्ट्रिय रोग नियन्त्रण कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामी करिब करिब 6-7 वटा रोग विरुद्धको राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम अभियानमुखी रूपमा सञ्चालन गर्ने क्रममा गरिराखेका छौँ। त्यसभित्र पनि 3 वर्षभित्रमा केही महत्त्वपूर्ण रोगहरू उन्मूलनै गरिसक्ने भन्ने किसिमले पशु विभाग अगाडि बढिसकेको छ। यसमा यहाँले अस्ति भर्खरै सरकारको नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूले 2 वर्षभित्रमा खोरेत उन्मूलन गर्ने भन्ने किसिमको चाहिँ सरकारको नीति तथा कार्यक्रममा परिसकेको चाहिँ यहाँलाई जानकारी नै छ। र आगामी 3 वर्षभित्रमा हामीले अर्को भेडा बाख्रामा लाग्ने सङ्क्रामक रोग जुन पिपिआर भनिन्छ, पिपिआर रोग लाग्यो भने भेडा बाख्रा बथानै सखाप हुने चाहिँ समस्याहरू आएका छन्।
खबरहरू बेला बेला
त्यो रोगलाई अहिले नियन्त्रित अवस्थामा त छ, तर नियन्त्रण गरेर पुग्दैन, हामीले मुलुकबाट उन्मूलन गर्नुपर्छ भनेर यसलाई चाहिँ 100% भेडा बाख्रालाई खोप अभियान चाहिँ अभियानमुखी रूपमै सञ्चालन गर्ने किसिमले हामीले चाहिँ कार्यक्रम त्यही अनुसार बनाएर अगाडि बढेका छौँ। हुन त अहिलेसम्म भ्याक्सिन नभएको होइन, तर भ्याक्सिन भयो, रोग चाहिँ तर अलिकति रोग नियन्त्रण चाहिँ भयो, तर उन्मूलन भइसकेको छैन। अब हामी नियन्त्रणमा राख्ने होइन, उन्मूलन गर्नुपर्छ र यो रोगलाई इतिहासमा सीमित राख्नुपर्छ भनेर पशु विभाग सम्पूर्ण संयन्त्र साथ अगाडि बढेको छ। अर्को बङ्गुरको रोग छ। बङ्गुरको रोग जुन अहिले तपाईँले पछिल्लो मिडियाहरूमा धेरै ठाउँमा अफ्रिकन स्वाइन फिभर सुन्नुभएको छ, यसको चाहिँ प्रभावकारी उपचार छैन र अहिले खोप पनि खासै आइसकेको छैन। यसलाई त जैविक सुरक्षाका विधि नै अवलम्बन गर्ने भन्ने किसिमले मैले छोटकरीमा यहाँ भने। तर त्यस्तै सङ्क्रामक रोग र त्यति नै भन्दा बढी बङ्गुर मर्न सक्ने रोग भनेको चाहिँ क्लासिकल स्वाइन फिभर भनिन्छ। यसलाई नेपालीमा भनौँ बङ्गुरको हैजा भनेर धेरैले चिनिन्छ। बङ्गुरको हैजा नामै हैजा भइसकेपछि ठुलो सङ्ख्यामा बङ्गुर मर्ने हुन्छ, र त्यसलाई पनि आगामी 3 वर्ष नियन्त्रण गरिसक्ने गरी हामीले कार्ययोजना बनाएका मात्र छैनौँ कि यो कसरी यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने अथवा यसलाई चाहिँ अवलम्बन गर्ने, लागू गर्ने भन्ने किसिमको सोच चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग पनि हामीले समन्वय गरिसकेका छौँ।
छिटो फैलिने भयो।
मैले भनेका यो पिपिआर र यो बङ्गुरको हैजा विरुद्धको खोप नेपालमै उत्पादन हुन्छ, हामी आफै उत्पादन गर्छौँ, नेपाल सरकारले नै खोप उत्पादन गर्छ र प्रदेश सरकार र स्थानीय सरकारले खोप चाहिँ लगाउनु पर्ने हुन्छ। र अब हामी अभियानमुखी रूपमा खोप लगाएर 3 वर्षभित्र यी दुईटै रोग नियन्त्रण गर्छौँ। र जहाँसम्म अस्तिको चाहिँ सरकारी नीति तथा कार्यक्रममा आएको चाहिँ खोरेत रोग उन्मूलनको चाहिँ योजना छ, यसमा पनि हामी काम गर्दैछौँ। अब यो चाहिँ अलिकति यो खोपको नेपालमा बन्दैन, यहाँलाई भन्नुपर्दाखेरि हामी बाहिरबाट चाहिँ त्यो खोप हामीले आयात गर्नुपर्ने हुन्छ। यद्यपि हामीले चाहिएको जति आवश्यक छ त्यो मात्रामा खोप आयात गर्ने रणनीति अगाडि बढाएका छौँ र खोप कार्यक्रमहरू विगत 10 वर्षदेखि नै खोप कार्यक्रम सञ्चालित चाहिँ छ। र हामीले 2 वर्षभित्रमा नेपालका केही निश्चित क्षेत्रहरूलाई एउटा चाहिँ कस्तो हुन्छ भने हामी विश्व पशु स्वास्थ्य सङ्गठनको सदस्य राष्ट्र हौँ भनेपछि केही क्षेत्रलाई चाहिँ खोरेत मुक्त बनाउन सक्ने प्रावधानहरू त्यो विश्व पशु स्वास्थ्य सङ्गठनले आफ्नो दस्तावेजमा दिएको छ। त्यसअनुसार हामीले निर्देशिकाहरू चाहिँ अगाडि बढाइसकेका छ, निर्देशिका पास भइसकेको छ। हामी त्यो खोरेत कसरी त्यसमा चाहिँ सर्भिलेन्स गर्ने भन्छ, खोरेत रोगको चाहिँ भनौँ न त्यो छ कि छैन भन्ने हेर्ने पद्धति हुन्छ, त्यसलाई सर्भिलेन्स भन्छ। त्यो पनि कसरी गर्ने भने त्यसको चाहिँ त्यो प्लान पनि योजना पनि हामीले लगभग लगभग तयार गरेर स्वीकृत गर्ने क्रममा अगाडि बढिसकेका छौँ। र हामीले कोशी प्रदेशका केही जिल्लाहरूमा का केही पालिकाहरूमा आगामी 2 वर्षभित्र खोरेत चाहिँ पूर्ण रूपमा नियन्त्रण गरिसक्ने गरी चाहिँ हामीले योजना अगाडि सारेका छौँ। भनेदेखि कोशी प्रदेश मात्र होइन, वास्तवमा यो रोग त देशबाटै नै चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने हिसाबले अन्य प्रदेशहरूमा भनौँ न हाम्रो चाहिँ मुलुकभरि नै यो खोरेत रोग नियन्त्रण कार्यक्रम पनि सञ्चालनमा छ। जसले गर्दाखेरि अस्तिको जुन चाहिँ सरकार निर्देशिका कार्यक्रममा आएको र पशु विशेष गरी नेपालको पशुपालन क्षेत्र करिब करिब आत्मनिर्भर भइसकेको र पशुजन्य उत्पादन हामीले बाहिर पठाइरहेको सन्दर्भमा अहिले दुधजन्य पदार्थहरू चाहिँ बाह्य मुलुकमा पठाउनको लागि खोरेतको अलिकति समस्या भएको हुनाले यो चाहिँ खोरेत उन्मूलनको लागि अझ बढी हामीले चाहिँ एकीकृत रूपमा सङ्घीय सरकार जुन पशु सेवा विभागले अहिले लिड गर्छ, हामीमा चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मातहतमा छौँ र हाम्रो प्रदेशका सरकारसँग र विशेष गरी जिल्ला तहमा रहनुभएका प्रदेशका निकायहरूसँग पनि हामीले निरन्तर समन्वय र सहकार्यमा छौँ। यसको अलावा अरू केही रोगहरूको नियन्त्रण कार्यक्रम, यो मुख्य तीनवटा भने मैले
हजुर, जस्तो तपाईँले भन्नुभएको जस्तो दुईटा रोगहरू चाहिँ नेपालमै खोप बन्ने कारणले गर्दा तुलनात्मक रूपमा नियन्त्रण अथवा उन्मूलन गर्न सजिलो भयो, तर खोरेत चाहिँ धेरै पुरानो पनि, अलि धेरैलाई धेरै ठाउँमा भेटिएको पनि, अब रोग चिनिनु त राम्रो कुरा भएन, तर धेरैले चिनेको सुनेकै खालको फेमिलियर जस्तो भइसकेको रोग भएको हुनाले यो नियन्त्रण गर्न चाहिँ अब कार्ययोजना बनाउने, कार्यान्वयन गर्ने यसको आफ्नो कुरा त भयो, तर चुनौतीहरू चाहिँ अलि अलि बढी हुन् अरू रोग नियन्त्रणमा भन्दा।
एकदमै सही कुरो हो। हो, एकदम एकदम। यसो हो, नेपालको अब यहाँलाई थाहा छ खुल्ला सिमाना करिब करिब 1850 किलोमिटरको सिमाना हामी भारतसँग, छिमेकी मुलुक भारतसँग चाहिँ हाम्रो जोडिएको छ। मैले 1850 भनेको चाहिँ दक्षिण, पूर्व र पश्चिम गरेर होइन। अब यहाँ के छ एउटा कुरो के भनेदेखि सबै सरकारले चाहिँ भारतले लगायत अरू अधिकांश मुलुकहरूले 2030सम्म, अहिले हामी 2024 मेमा छौँ, अहिले 2030सम्म खोरेत उन्मूलन गरिसक्ने योजना बनाएका छन् भने चाहिँ 6 वर्षमा।
भनेको अबको 6 वर्षमा।
तर 6 वर्ष भनेको चाहिँ के भने 6 वर्षमै गरिसक्ने होइन कि त्यसको 2-3 वर्ष अगाडि गरिसक्ने र बाँकी चाहिँ रोग देखिन्छ कि देखिँदैन भने हेर्ने समय हो कि हामी अन्तिममा गर्ने होइन। जसले गर्दाखेरि मेरो भनाइको मतलब के भनेदेखि 2026 आगामी 3 वर्षभित्रमा यो रोग उन्मूलन गरिसक्ने भनेर हाम्रो छिमेकी मुलुकहरूले पनि यो कार्यक्रम अगाडि सारेका छन् र हाम्रो मुलुकमा पनि हामीले यथेष्ट मात्रामा भ्याक्सिन चाहिँ भनौँ खोरेत खोप चाहिँ भित्र्याउने र अभियानमुखी रूपमा खोरेत चाहिँ खोप लगाउँदाखेरि यो नियन्त्रण गर्न सम्भव छ भन्ने कुराहरू भएरै वास्तवमा सरकारको निर्देशक कार्यक्रममा यो आएको। भला अलिकति चाहिँ भनौँ न महत्त्वाकाङ्क्षी लक्ष्य जस्तो देखिन्छ, तैपनि किनभने सरकारको अङ्ग भएको नाताले हामी 2 वर्षभित्रमा मैले भनिहालेँ केही निश्चित क्षेत्रलाई रोगमुक्त बनाएर खोरेतमुक्त बनाएर चाहिँ यो हाम्रो निर्यातलाई दोब्बर गराउनतर्फ त लागिसकेका छौँ। तर मुलुकभरि नै मास भ्याक्सिनेसन भने समग्र सबै पशुलाई भ्याक्सिन लगाइसक्ने र 3 वर्षभित्रमा खोरेतलाई नियन्त्रणमा राखेर उन्मूलनतर्फ लाने गरी हामीले चाहिँ कार्ययोजना मात्रै हेर्ने, हामी खोप त अहिले पनि लगाइरहेको छौँ। यहाँलाई मैले के भन्नु पऱ्यो भनेदेखि पहिले कुनै गाउँमा खोरेत भयो भनेदेखि गाउँभरि खोरेत फैलिएको अवस्था थियो। ए त्यो खोरेत लाग्यो देश गाउँभरि नै छ, दुध उत्पादन कम गर्छ यसले, हामीलाई थाहा छ, यहाँलाई पनि जानकारी पाउनुभएको छ। यो किन धेरै पहिलेदेखि चाहिँ सर्वसाधारण सबै जनमानसले आम जनमानसले सुनेको रोग हो। अब अहिले पछिल्लो समय हाम्रा भ्याक्सिन, हाम्रो खोपका कार्यक्रमहरू प्रभावकारी भएका छन्, जसले गर्दाखेरि काहीँ काहीँ रोग देखिएको छ, तर त्यो जहाँ देखिएको छ त्योभन्दा बढी फैलिने त्यो पाएको छैन। हामी जहाँ रोग छ त्यो नियन्त्रणमा, यो रोग नियन्त्रणमा छ भन्न खोजिएको। यद्यपि रोग विभिन्न जिल्लाबाट नदेखिएको होइन, तर अब हामी के गर्दैछौँ भनेदेखि रोग देखिने भनेको विशेष गरी खोरेत चाहिँ गाई भैँसीमा देखिन्छ, अब भङ्गुरमा पनि अलिअलि देखिन्छ भने चाहिँ भेडा बाख्रा नदेखिने होइन, तर त्यो चाहिँ सुसुप्त अवस्थामा चाहिँ खासै बाहिर त्यति देखिँदैन भने चाहिँ हामी गाई भैँसीमै खोरेत रोग अभियान नियन्त्रण अभियान सञ्चालन गर्ने हो। जस
तर यो यसका लागि चाहिँ तपाईँहरू हरेक वस्तुभाउसम्म पुगेर हरेक वस्तुभाउलाई खोप लगाउनु पर्यो नि त।
हो,
अब मान्छे जस्तो स्वास्थ्य केन्द्रमा वस्तुभाउ लिएर आउने भन्ने कुरा त व्यावहारिक हुँदैन।
अनि यति अप्ठ्यारो छ।
हरेक घर गोठमै पुगेर अब भेटेरिनरी डक्टरले नै त्यो खोप लगाउनु पर्ने होला। त्यो फेरि त्यो प्राविधिकहरूको व्यवस्थापनको कुरा, खोपको भण्डारको लगायतका त्यस्ता कुराहरूको यस्ता चुनौतीहरू चाहिँ कतिको हुन्छन्
एकदम बडो महत्त्वपूर्ण क्वेसन हो, महत्त्वपूर्ण जिज्ञासा यहाँलाई उठाउनु भएको छ। मैले हाम्रो राष्ट्रिय भेटनरी सेवा कस्तो छ भन्ने कुरा अलिकति यहाँलाई मैले अलिकति थोरै चर्चा गर्छु। अस्ति कोभिड भयो, कोभिडमा चाहिँ खोप कहाँ राख्ने के गर्ने भनेर त्यो खोपको चाहिँ भनौँ न जुन ट्रकमा खोप आएको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2-3 दिन चाहिँ त्यही ट्रकमै राख्नुपर्ने अवस्था पनि देखियो, मैले पत्र पत्रिकामा देखेँ मान्छेको खोप।
मान्छेका खोपहरू होइन?
अब पशु पन्छीको क्षेत्रमा यति अगाडि छौँ कि कोभिडमा यो चाहिँ कोभिड कसरी परीक्षण गर्ने भने हाम्रो प्रयोगशालामा परीक्षण भएका छन्।
पहिले हाम्रो प्रयोगशालाबाट यो परीक्षण सुरुवात भएको छ। हामी त्यो PCR भन्ने चाहिँ तपाईँले त्यो कोभिडको बेलामा चाहिँ आम मिडियाले चाहिँ मिडियाकर्मीले अथवा अरूले धेरै सुन्नुभयो, सर्वसाधारणले धेरै सुन्नुभयो। यो चाहिँ हामी विगत 15-20 वर्षदेखि PCR पद्धति चाहिँ पशु सेवाको क्षेत्र अवलम्बन गरेको छ। क्वारेन्टाइन त हामी चाहिँ करिब करिब 28-30 वर्षदेखि हामी क्वारेन्टाइनको चाहिँ अभ्यस्त गरिरहेको छौँ।
वस्तुभाउलाई छुट्याएर राख्ने
हो, हाम्रो यो क्षेत्र चाहिँ निकै अगाडि बढेको क्षेत्र छ।
आइसोलेसन भनियो, त्यसो मान्छेलाई लागेपछि मात्रै यो चर्चामा आयो।
यहाँ जस्तो मिडियाले अलिक कम ल्याइदिएर पनि हुनसक्छ भन्ने कुरो आज मैले चाहिँ आम देशव्यापी रूपमा जाने मिडिया भएको यो बोल्न म बाध्य भएँ।
त्यहाँ
अब मैले के भन्न खोजेँ भने सबभन्दा पहिले त खोपलाई चाहिँ कोल्ड चेन भनिन्छ, चिसोमा राख्नुपर्छ। त्यो चिसोको लागि हाम्रो भण्डारण गर्ने चाहिँ उपयुक्त व्यवस्थापन देशव्यापी रूपमा हाम्रो सञ्जाल छ। हाम्रो केन्द्रमा चाहिँ ठुल्ठुला भ्याक्सिन राख्ने कोल्ड रुमहरू चाहिँ 4वटा चाहिँ केन्द्रमै छ हामीसँग। हरेक प्रदेशमा हाम्रा चाहिँ यो पशु पन्छीको क्षेत्र हाम्रो प्रयोगशालाहरू छन्। ती प्रयोगशालामा हाम्रा ठुला कोल्ड रुमहरू चाहिँ व्यवस्थित भण्डारण कक्षहरू चाहिँ भ्याक्सिन भण्डारण कक्षहरू स्थापित छन्।
भण्डारण
र त्यहाँ मात्र भएन, व्यावसायिक जिल्लाहरू जहाँ धेरै पशुपालनहरू गरिन्छ, पशुपन्छीहरू, त्यस्तो ठाउँमा चाहिँ साना कोल्ड रुमहरू चाहिँ होइन, जहाँ खोप भण्डारण चाहिँ कक्षहरू भनौँ न, त्यो हामीसँग छ भने चाहिँ केही स्थानीय तहमा हामीले चाहिँ यो खोप भण्डारणको लागि चाहिँ यो अलिक ठुलो खाले रेफ्रिजरेटरहरू पनि व्यवस्थापन गरिसकेका छौँ। भनेपछि हामीसँग खोप भण्डारणको समस्या छैन, नम्बर 1। नम्बर 2, खोप अभियानको लागि यहाँलाई कुरो गर्नुभयो। हामीसँग चाहिँ राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम छ। यो रोग नियन्त्रण कार्यक्रममा के भनेका छौँ भनेदेखि खोपको व्यवस्थापन, खोपको डेलिभरी, किन हामीसँग चाहिँ फेरि चाहिँ यो कोल्ड रुम जडित नै हामीसँग भ्यानहरू छ भने त्यो त चाहिँ अरू गाडीमा राखेर पठाउने कुरो त भएन, भनेपछि तापक्रम मिल्दैन र खोप एकचोटि तातो भइसकेपछि पछि जतिसुकै चिसो गरे पनि खोपले काम गर्दैन।
तापक्रम मिल्दैन,
भनेपछि चाहिँ त्यो खोपलाई चाहिँ सम्बन्धित ठाउँसम्म लानको लागि हामीसँग चाहिँ रेफ्रिजरेटेड भ्यानहरू छन्। र हामीले प्रदेश सरकारसँग चाहिँ विशेष गरी खोपलाई चाहिँ अभियानमुखी रूपमा सञ्चालन गर्नको लागि सहकार्य गरेका छौँ र उहाँहरूले खोपको चाहिँ किनभने जिल्ला स्तरीय कार्यालयहरू अहिले प्रदेश सरकारको मातहतमा छ भने चाहिँ उहाँहरूले त्यो व्यवस्थापन गर्नुहुन्छ र हामीले एकीकृत रूपमा संयुक्त रूपमा हामीले अनुगमन गर्ने संयन्त्रहरू पनि विकास गरेका छौँ। र त्यति मात्र होइन कि खोप लगाइसकेपछि खोपले काम गर्यो कि गरेन भन्नको लागि त्यहाँबाट नमुना लिएर, रगतका नमुना लगेर त्यहाँ कतिको त्यो खोपको चाहिँ एन्टिबडी भन्छन्, भने रोगसँग लड्न सक्ने क्षमता कति पैदा भयो भन्ने विषयवस्तु पनि हेर्नको लागि हामीसँग खोरेतको छुट्टै चाहिँ राष्ट्रिय खोरेत तथा सीमाविहीन पशुरोग अन्वेषण प्रयोगशाला हामीसँग छ। पछि हामी संयन्त्रगत रूपमा चाहिँ हामी निकै अगाडि बढेका छौँ। जहाँसम्म खोप लगाउने कुराहरू यहाँले गर्नुभयो, हामीसँग थुप्रै पालिकामा एक पालिका एक पशु चिकित्सक भनेर व्यवस्था गरिएको छ सङ्घीय सरकारको सशक्त अनुदान मार्फत। अर्को पालिकाको पशु सेवा शाखामा विभिन्न तहका प्राविधिक साथीहरू पशु चिकित्सकज्यूहरू हुनुहुन्छ। भनेपछि यो यति चलायमान क्षेत्र चाहिँ पशुपालनको क्षेत्र भयो, अरू चाहिँ योग्यता पुगेका प्राविधिक साथीहरू अथवा चाहिँ पशु चिकित्सकहरू चाहिँ हाम्रो भ्याक्सिनेटरको रूपमा अथवा खोपकर्ताको रूपमा, खोप भनौँ न चाहिँ एउटा भ्याक्सिनेटर नै भनिन्छ, उहाँहरू त्यो रूपमा चाहिँ हरेक जिल्लामा भ्याक्सिनेटर नियुक्ति गर्ने व्यवस्थाहरू छ र त्यो भयो भने त्यो चाहिँ सम्भव छ र हामीले गरिराखेका छौँ। हामीले मात्र के गर्न खोजेन, अब रोगलाई नियन्त्रणमा मात्र राखेर भएन, रोगलाई उन्मूलन नै गर्नुपर्छ भन्ने परिप्रेक्ष्यमा अझ सबैतिरको एकीकृत प्रयासको रूपमा हामीले अगाडि बढाएका छौँ, अगाडि बढेका छौँ। र हाम्रो चाहिँ खोपको लागि चाहिँ सम्पूर्ण यो मात्र खोरेत मात्र भएन, जुनसुकै अरू धेरै खोपको लागि चाहिँ भण्डारण र लगाउने विषयवस्तुमा चाहिँ समग्र चाहिँ यो कोल्ड चेन पद्धतिमा चाहिँ कुनै पनि समस्या नभएको चाहिँ मैले तमाम किसान दाजुभाइ दिदीबहिनीहरू जसले सुनिरहनु भएको छ, पशुपालनको यो क्षेत्र समृद्ध छ र हामीसँग चाहिँ त्यो गर्न सक्छौँ। र मैले जति पनि यहाँलाई खोपका कुराहरू गरेँ, यो खोप चाहिँ निःशुल्क रूपमा किसानहरूले पाउनुहुन्छ। तर के भन्दाखेरि कुनै अभियानमुखी रूपमा चाहिँ कहीँ जस्तै चाहिँ भेडा बाख्रामा पिपिआर लगाउनु पर्यो भने निश्चित ठाउँ चाहिँ अलिकति चाहिँ थोरै चाहिँ जानुपर्ने हुन्छ होला। केही क्षेत्रगत रूपमा त्यो भ्याक्सिनेटरले चाहिँ यहाँ जम्मा गर्ने भनेर चाहिँ भन्नुहुन्छ, त्यसमा चाहिँ यहाँले सहयोग गर्नुपर्ने हुन्छ। कतिपय लाउनै नसकिनेको हकमा चाहिँ गोठैमा लगाएर पनि होइन घरमै गएर पनि भ्याक्सिन दिने परिपाटी चाहिँ प्रदेश सरकार र स्थानीय तहले त्यो चाहिँ मिलाउनु पर्छ, किन हामी सबै एकीकृत प्रयासले सम्भव हुने हो नि त।
हो। अब यहाँ एउटा कुरा चाहिँ हाम्रा अहिले तीन तहका सरकारहरू छन्, धेरै क्षेत्रमा चाहिँ तीन तहका बिचमा चाहिँ समन्वय हुन नसकेको, क्षेत्राधिकारको विवाद रहेको, कतिपय कानुनी जटिलताहरू रहेका, अनि कसले गर्ने भन्ने चाहिँ मुख ताकाताक गर्ने खालको, तैँले गर्ने कि मैले गर्ने कि भन्ने खालको जस्तो कुरा देखिन्छ।
हजुर हजुर हजुर
प्राविधिक क्षेत्रमा पनि यो धेरै जसो ठाउँहरूमा देखिएका खबरहरू आउँछन्।
हजुर।
तपाईँले अघि भन्नुभयो कि पशु क्षेत्र चाहिँ एउटा यस्तो क्षेत्र हो जहाँ कतिपय कुराहरू एकदम राम्रा छन्, जसको चर्चा अथवा त्यसको चिज कम भएको छ, भइसकेको छैन भनेर।
हजुर कम भएको छ,
यो समन्वयको पाटो चाहिँ, किनकि तपाईँले नै भन्नुभयो कि तीन तहको बिचमा समन्वय नभएको त यो सम्भव छैन, यो अप्ठ्याराहरू चाहिँ यसमा कतिका छन् कि यो पनि एक खालको व्यवस्थापकीय उसमा गइसकेको छ यो सङ्घीयता यताका 5-6 वर्षमा कस्तो छ?
छैन। हो, अब हाम्रो 4-5 वर्ष अभ्यास भयो, सँगै त 5-6 वर्षकै अभ्यास भइसकेको छ। र मैले हरेक ठाउँमा हरेक फोरममा, चाहे त्यो प्रदेशका चाहिँ सरकारका सर म्याडमहरू, चाहे स्थानीय तहका हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्दाखेरि हामीले नीतिगत तहमा मन्त्रालय विभाग अथवा विभाग अन्तर्गत निकाय भए पनि, प्रदेशमा चाहिँ प्रदेशका चाहिँ सरकार अथवा प्रदेशका निर्देशनालय जिल्ला भए पनि र स्थानीय तहमा चाहिँ भनौँ न चाहिँ जो जहाँ जसरी चाहिँ हाम्रो पशुसेवाकर्मी भए तापनि अन्ततोगत हामी सबैले गर्ने भनेका नेपाली किसानको लागि हो। त्यो किसानको पक्षमा सबैको एकमतै हुनु जरुरी छ नि त। यो किसिमले हामीले समन्वय गरेका छौँ। केही कुराहरू चाहिँ कतिपय कुरा कम्युनिकेसन गर्न भनौँ न एउटा सञ्चार परिवेश गर्न पनि मन्त्रालयको साथ यताउता भन्ने यो हाम्रो चाहिँ रोग नियन्त्रणको लागि पशु सेवा विभागले सिधै समन्वय गर्न सक्ने मेकानिजम हामीले विकास गरेका छौँ। कसैले पनि त्यसमा चाहिँ यो चाहिँ यहाँबाट आयो यसो गर्नु पर्थ्यो भन्ने कुरो चाहिँ गर्नुभएको अवस्था छैन। किनभनेदेखि रोग त समयमै हामीले नियन्त्रण गर्न सकेनौँ भनेदेखि यो कतिपय रोगहरूले त एउटा प्रदेश एउटा वडा भन्दैन, यो त देशव्यापी रूपमा फैलिन सक्छ। त्यसैले गर्दाखेरि महामारी रोगहरूको नियन्त्रणको लागि त हामी सबै तिनै तहको सरकार एकै ठाउँमा छौँ र एकै ठाउँमा हुनु जरुरी छ।
महामारीको रूपमा फैलिन सक्छ।
त्यसैको लागि त हामीले चाहिँ जुन सङ्घीय सशर्त अनुदानमा पनि महामारी रोग नियन्त्रण भनेर चाहिँ हरेक पालिकामा 753वटै पालिकामा हामीले त्यो अनुसारको बजेट विनियोजन व्यवस्थापन गरेका छौँ र प्रदेशमा पनि त्यही किसिमको चाहिँ बजेट व्यवस्थापन भएको छ। र सङ्घमा त मैले यहाँलाई भनिहालेँ, हामीले चाहिँ खोप आफै बनाउँछौँ र चाहिँ मैले खोपमा चाहिँ गर्वसाथ के भन्छ हामी 13-14वटा खोप हामी आफै बनाउँछौँ। रोग नियन्त्रण कार्यक्रममा हामीले 6-7वटा गरेका छौँ त। रेबिज, एन्थ्राक्स लगायत, एन्थ्राक्स भनेको चाहिँ जैविक चाहिँ एउटा जीवाणु, यहाँले सुन्नुभयो एकदम एकदम होइन हो एक्ज्याक्ट त्यो विषाणु त्यो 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 जीवाणु भने त्यो चाहिँ जीवाणु ब्याक्टेरिया हो, त्यसको चाहिँ हामी आफै खोप बनाउँछौँ।
एक समयमा एकदम चर्चित थियो होइन एन्थ्राक्स भाइरस भनेर।
यो खोप बनाउने रेबिज पनि यहाँलाई थाहा छ, प्राणघातक रेबिज, यो खोप पनि हामी बनाउँछौँ भने चाहिँ हामी त 14 प्रकारका खोपहरू चाहिँ करिब करिब 5.5 करोड डोज खोप नेपालमा चाहिँ नेपाल सरकारले बनाएको छ। र खोपमा हामी करिब करिब आत्मनिर्भर भएर अब हामी केही खोप त हामी एक्सपोर्ट गर्न सक्छौँ, निर्यात गर्न सक्छौँ भनेर हामी लागिरहेका छौँ। भनेपछि मैले किन यो भनेँ भन्दाखेरि मानव जगत हाम्रै क्षेत्रमा पोलियोको थोपा पनि मैले चाहिँ यो भन्न खोजेको होइन, यो चाहिँ नेपालमा नबनेर बाहिरबाट ल्याउनु पर्ने अवस्था छ भनेदेखि पशुपालनको क्षेत्रमा मैले चाहिँ यो पिपिआर जुन अघि अघि चर्चा गरेँ, क्लासिकल स्वाइन फिभर चर्चा गरेँ, भ्याउते, चरचरे, त्यसपछि यो बङ्गुरको हैजा र कुखुराका केही खोपहरू, रेबिज, एन्थ्राक्स, यस्ता खोपहरू, यस्ता महत्त्वपूर्ण र चाहिँ अति सङ्क्रामक र चाहिँ त्यस्ता खोपहरू हामी बनाउने चाहिँ बनाइसकेका छौँ होइन।
यो तपाईँले भन्नुभएको जस्तो जुन सम्भावनाको कुरा गर्दाखेरि हामीले चाहिने त उत्पादन गरिरहेकै छौँ, अन्तर्राष्ट्रिय बजारमा लैजान सक्ने, निर्यात गर्न सक्ने भन्ने चाहिँ त्यो के के कुरा त्यो अवस्था चाहिँ कस्तो छ?
हो हो
जस्तो उत्पादन लागतका हिसाबले अब त्यसको क्वालिटी एसुरेन्सका कुराहरू हुने भए हामी जस्तो ग्लोबल मार्केटमा विश्व बजारमा प्रतिस्पर्धा नै गर्न सक्ने अवस्थामा छौँ त यो खोपमा?
हो। यसो सरकारले भन्दा पनि हाम्रो चाहिँ दायित्व पनि, किनभने यदि चाहिँ हाम्रो समग्र वास्तवमा हामी कुनै रोगमुक्त भयौँ भने चाहिँ हाम्रा छिमेकी मुलुकहरू रोगमुक्त भएन भने त्यो सीमाविहीन रोगहरू फेरि पनि देखिन सक्छन्, जसले गर्दाखेरि एकीकृत प्रयास हुनु जरुरी छ भने चाहिँ अरू हाम्रा छिमेकी मुलुकहरू पनि त्यही अभियानमा अगाडि बढिसकेका छन्। आज बङ्गलादेशले चाहिँ हाम्रो जस्तो खोप उत्पादन गर्न सकेको छैन, उसले नेपालबाट खोप किनेर लगेको छ, तर प्राइभेट कम्पनीले चाहिँ बङ्गलादेशमा खोप लगिरहेको छ। केही वर्ष पहिले बङ्गलादेश सरकारले नेपालसँग चाहिँ खोप मागेको थियो, म त्यो बेला खोपको प्रमुख नै थिएँ र हामी आफूले खोप उत्पादन अनि हाम्रो प्रयोगशालामा केही चाहिँ मान्यता भनौँ, एक्रिडिटेसन भनिन्छ, एउटा प्रत्यायन एउटा चाहिँ जरुरी छ भन्ने किसिमले हामीले एक्रिडिटेसन भने त्यो प्रयोगशाला मान्यता दिन लागिरहेका छौँ। जसले गर्दाखेरि सरकारले भ्याक्सिन बेचेर कति कमायो भन्दा पनि, किन सरकारको त्यो पनि काम होइन, सरकारले त बङ्गलादेश सरकारको राष्ट्रिय रोग नियन्त्रण कार्यक्रममा नेपाल सरकारले 20 लाख रुपियाँ सहयोग गर्यो भने अन्तर्राष्ट्रिय मिडियामा यो कुरो आउनु पऱ्यो, हामी सक्षम छौँ, यसरी दिने हो। त्यो कमाएर चाहिँ कति किनभने यत्रो उसमा चाहिँ त्यो गर्ने भन्दा पनि यो रिजनली भनेको यो क्षेत्रगत रूपमा पनि यो रोग नफैलियोस् भन्नको लागि त्यो किसिमको रणनीति चाहिँ अगाडि सार्नुपर्छ भन्ने किसिमले चाहिँ हामी त्यसमा पनि हामी सक्षम भइसक्यौँ। किन हामी त आत्मनिर्भर भइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ कि नयाँ नयाँ रोग विरुद्धको खोप उत्पादन गर्ने हो कि चाहिँ यही खोपको अलिक बढी उत्पादन गरेर हाम्रो छिमेकी मुलुकमा आवश्यक छ भनेदेखि हाम्रो सहुलियत दरमा एउटा केही चाहिँ उनीहरूको चाहिँ रणनीतिक रूपमा चाहिँ हामीले चाहिँ जे सरकारलाई गर्ने सहयोगहरू हुन्छ भने चाहिँ व्यावसायिक रूपमा खोप बिक्री गर्न पनि सक्छौँ।
बिक्री पनि गर्न सकिने भयो भन्नाले त्यो बिक्री गर्नका लागि पनि हामी जस्तो भनौँ न उदाहरण त बङ्गलादेशकै लिने हो भने बङ्गलादेशले चाहिँ अब ग्लोबल उसले त आह्वान गर्ने भयो, भारतबाट, नेपालबाट, पाकिस्तानबाट कहाँ कहाँबाट सम्भावना हुन्छ, ती देशहरूका खोपसँग प्रतिस्पर्धा गरेर पनि नेपाली खोपहरू चाहिँ मूल्यको हिसाबले, गुणस्तरको हिसाबले त्यहाँ लैजान सक्षम छौँ हामी।
हो हो हो। गुणस्तरमा त सबभन्दा नम्बर 1 मैले किन भने भनेदेखि दक्षिण एसियामै सबभन्दा पहिले पिपिआरको भनेको भेडा बाख्रा लाग्ने सङ्क्रामक रोग फेरि जोडेँ, त्यसमा चाहिँ त्यो रोग देखियो भने भेडा बाख्रामा निकै ठुलो क्षति हुन्छ। यो रोगको दक्षिण एसियामा पहिलो खोप नै नेपाल सरकारको अहिले राष्ट्रिय खोप उत्पादन प्रयोगशालामा उत्पादन भएको हो भनेपछि हामी यही देख्न सक्छौँ हाम्रो इतिहास भनेको।
अहिले हामी कहाँ आइपुग्यौँ भन्दाखेरि मुलुकलाई आवश्यक पर्ने खोप हामीले करिब करिब उत्पादन गर्न चाहिँ अब हामी करिब करिब होइन कि आउँदो 3 वर्ष हामी चाहिँ मुलुकलाई चाहिँ सम्पूर्ण भेडा बाख्रालाई भनेको 100% चाहिँ खोप लगाउने अभियानमा लाग्यो भने चाहिँ हामीलाई चाहिँ पुरा गर्छौँ। र त्यो गर्दाखेरि चाहिँ पर्दैन, हामी अहिलेसम्म पनि ल्याएका थिएनौँ, तर हामीले के गर्यौँ भने अब चाहिँ सबैलाई लगाउनु पर्यो।
त्यो खोप हामीले बाहिरबाट लिएर आउनु परेन, सबैलाई लगाउँदा पनि परेन।
हामी अब नियन्त्रणमा राख्ने होइन कि उन्मूलनतर्फ जाने, त्यो रणनीतिमा हामी अगाडि बढेको हुनाले अब अरू चाहिँ जस्तै छिमेकी मुलुकमा यदि खोप आवश्यक पर्यो भनेदेखि हामी दिन सक्ने अवस्थामा पनि हाम्रो मुलुक गइसकेको छ। सरकारले उत्पादन गरेको खोप भन्दैछु मैले।
हो, त्यसका लागि जस्तो हाम्रो यो प्रयोगशाला अथवा प्राविधिकहरूको यो सङ्ख्या अझै बढाउनु पर्ने, लगानी बढाउनु पर्ने स्थिति छ कि अहिलेकै जनशक्ति, अहिलेकै स्ट्रक्चरबाट, यही संरचनाबाट, यही प्रयोगशालाहरूबाट सम्भव छ यो?
प्रयोगशाला त यही सम्भव, किनभने यसो हेर्नुहोस्, किनभने ठुलो लगानी गरेर प्रयोगशाला स्थापना भएको हुन्छ, तर के भनेदेखि प्राविधिक जनशक्तिलाई सिफ्टमा काम गर्न सक्ने वातावरण बनाउन सक्नुपर्छ। अहिले हाम्रोमा चाहिँ सिफ्ट सिस्टममा काम गर्न सक्ने बिचरा अहोरात्र काम गर्नुहुन्छ, हामीले त्यो किसिमको चाहिँ सुविधा दिन सकेका छैन।
भन्नाले जनशक्ति बढी हुनु पर्यो।
जनशक्ति बढाएर व्यवस्थापन गर्ने हो भनेदेखि यही प्रयोगशालाबाटै हामीले यो थप डोज खोप र केही नयाँ खोपहरू पनि, फेरि मैले भन्दैमा चाहिँ हामी त्यतिकै बसेका छैनौँ। जस्तै यहाँले गत वर्ष लम्पी सुन्नुभएको छ, लम्पीले चाहिँ निकै नै ठुलो आक्रान्त पार्यो, मुलुकमै आक्रान्त पार्यो, सबै जिल्लामा लम्पी देखियो।
लम्पी स्किन।
यो अहिले खोप हामीले ल्याएका छौँ, प्रदेश सरकारले पनि खोप ल्याउनु भएको छ, रोग नियन्त्रणमा छ, नियन्त्रणमा मात्रै छ, तर यसलाई उन्मूलन गर्नको लागि यति खोप र यति खोप लगाएर पुग्दैन, योभन्दा निकै बढी चाहिँ भनौँ न मात्रामा खोप लगाउनु पर्ने आवश्यकता छ। कति समयसम्म हामीले खोप किन्ने भन्ने भन्दा नि अब हामी आफै हाम्रो प्रयोगशाला छैन, हामी किन नबनाउने भन्ने किसिमले हामी त्यो टेक्नोलोजी पनि हामी ल्याउने क्रममा छौँ। फेरि यहाँलाई अब के मैले के भनौँ भनेदेखि यस्ता खोपहरू भनेको चाहिँ फेरि कतिपयले चाहिँ बनाइदिइहाले भए हुन्थ्यो भने यसो हरेकको एउटा समय हुन्छ। हामीले चाहिँ यो प्रविधिभित्र एकाध वर्षमा खोप उत्पादन गरिसक्ने लक्ष्य लिएका छौँ। त्यो बेलासम्म चाहिँ हामीले केही निश्चित चाहिँ खोप बाहिरबाट ल्याएर हामीले प्रदेश सरकारले रोग नियन्त्रणमा राखेका छौँ भनेपछि हामीले यो खोप पनि हामी उत्पादन गर्ने क्रममा छौँ। मैले यहाँलाई यो कुरो चाहिँ यहाँ अनुरोध गरेँ अथवा सार्वजनिक गरेँ। अर्को भेडा बाख्रामा पिपिआर नियन्त्रण भएपछि अर्को देखिने रोग भने कहिलेकाहीँ यहाँले सुन्नुहुन्छ, भेडा बाख्रा चरेर चरेर आए, यसो पानी खाए, लडेर मरिहाले अथवा चाहिँ होइन छटपटाएर मरे भन्ने कुरा चाहिँ अर्को चाहिँ एउटा 6 मासे रोग भन्छ, इन्टरटक्सिमिया भन्ने रोग छ, त्यसको खोप पनि हामी उत्पादन गर्न चाहिँ सुरु गरिसक्यौँ भने चाहिँ हामी यति भाइब्रेन्ट चलायमान गति भनौँ न, यो चाहिँ मुलुकलाई के आवश्यक पर्छ, पिपिआर रोग नियन्त्रण भइसकेपछि अरू के लाग्न सक्छ भन्ने किसिमले हामीले हेरेर अगाडि बढेका छौँ। मैले खोपमा मात्रै, खोपमा हामी चाहिँ आत्मनिर्भर उन्मुख भएका छौँ। हामी चाहिँ खोरेत चाहिँ बनाउन सकेका छैनौँ, मैले फेरि दोहोऱ्याएँ। र
यो कुरा चाहिँ अलिकति मलाई सोध्न पनि मन लाग्यो। खासमा त्यो प्रविधि अलिक धेरै भएको कारण, किनभने हामी खोपमा यति दक्षिण एसियाकै एउटा चाहिँ पायनियर हौँ, अगुवा हौँ भने यो खोरेतको चाहिँ प्राविधिक रूपमा के अप्ठ्यारो हो, के कुरा हो खास उत्पादन गर्न नसक्नुको?
केही खोपमा अब खोरेतमा चाहिँ कस्तो छ भनेदेखि योभन्दा निकै बढी प्रयोगशालाको सेटअप हुनु जरुरी छ र हामी यो मौजुदा प्रयोगशालामा खोरेतका सम्पूर्ण कामहरू गर्न सक्दैनौँ, नम्बर 1, एक नम्बर। दोस्रो नम्बर के भन्दाखेरि हामीसँग जति गाई भैँसीहरू छन् तिनीहरूलाई पुग्ने खोप चाहिँ यहाँ बनाउँदा लाग्ने उत्पादन लागतभन्दा हाम्रो अहिलेको हिसाबमा हेर्दाखेरि क्वालिटीकै खोप, हाम्रो गुणस्तर कायम गरेकै खोप ल्याउँदाखेरि खोप चाहिँ सस्तो पर्ने जस्तो देखिन्छ भने लगानी धेरै बढी। किनभने मैले यहाँलाई के बताउन खोजेको भन्दाखेरि चाहिँ यो हामी 2-4 करोड डोज उत्पादन गर्न सकेनौँ खोरेत मात्रै भनेदेखि यो चाहिँ एक किसिमको चाहिँ उत्पादन लागत निकै बढ्ने रहेछ र हाम्रो मुलुकमा 2-4 करोड डोज खोरेतको अहिले आवश्यकता पर्दैन। हामी एक्सपोर्ट गर्न त हामी बाह्य मुलुकसँग यो खोरेतमा चाहिँ सक्दैनौँ, यहाँलाई स्पष्ट साथ भन्नुपर्ने हुन्छ। जसले गर्दाखेरि छिमेकी मुलुकहरूले यो रोग नियन्त्रणको अभियानमा चाहिँ लागिसकिएका छन्, यो भाइरस न हो, र हामीले पनि त्यो तिन वर्षभित्रमा चाहिँ रणनीतिक रूपमा भ्याक्सिनेसन कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ भनेदेखि यो रोग नियन्त्रणमा आउँछ भन्ने कुरो चाहिँ प्राविधिक रूपले हामी त्यसलाई पुष्टि गर्न सक्ने प्रशस्त आधारहरू छ। र यो चाहिँ अरू रोगहरू चाहिँ एउटै मात्र जीवाणु, एउटै मात्र विषाणु लाग्छ भने खोरेत चाहिँ 5-7 प्रकारको विषाणु हुन्छ कि भाइरस भने चाहिँ नेपालमा चाहिँ कमसेकम 3 देखि 4 प्रकारको चाहिँ हाम्रो OAC Asia first भनिन्छ, यसो प्रजातिहरू हुन्। यो प्रकारको छुट्टा छुट्टै खोप उत्पादन गरेर मिसाएर गर्नुपर्ने भने अलिकति चाहिँ यसो चाहिँ भनौँ न बनाउने प्रविधि पनि अलि गाह्रो छ। र मैले बाह्य मुलुकमा पनि यहाँले हेर्नुहुन्छ भनेदेखि पहिले इन्डियामा 10-12वटा कम्पनीले बनाएको मलाई जानकारी थियो भने अहिले इन्डियामा 2-3वटा कम्पनीले मात्र बनाउँछ भने चाहिँ यति ठुलो क्षेत्र पनि अलि उनीहरू आफै पनि कम्पिटेटिभ अथवा प्रतिस्पर्धी भएर आउन नसकेको अवस्था देखिएको हुनाले हामीले त्यो चाहिँ के भने हामीले सोचाइ नलिएको होइन, तर यी विस्तृत अध्ययन गर्दाखेरि यो खोप चाहिँ यहाँ बनाउन नसकेको अवस्था।
यो अलिक गाह्रै कुरा रहेछ।
तर यो खोप तुरुन्तै चाहिँ लगाइसकेपछि यो खोपले काम गर्यो कि गरेन, खोपको प्रभावकारिता कस्तो छ भन्ने कुराहरू चाहिँ हाम्रो छुट्टै प्रयोगशाला छ। त्यो प्रयोगशाला चाहिँ यो खोपको स्याम्पल नमुना ल्याइकन भ्याक्सिनले काम गर्यो गरेन भन्ने कुराहरू सबै हेर्न सक्ने चाहिँ हाम्रो चाहिँ प्रयोगशाला सुसूचित प्रयोगशाला छ। खोरेत र अरू सीमाविहीन रोगहरूको बारेमा यो प्रयोगशालाले काम गर्छ, जसले गर्दाखेरि अब हामीले त मैले यहाँ लक्ष्मण सरलाई भनिहालेँ, हामी 3 वर्षभित्रमा चाहिँ यो रोग नियन्त्रण गर्ने अभियान लिइसकेका छौँ भनेपछि अब हामी आफै बनाउँछौँ, अरूमा धेरै चाहिँ सरकारको खर्चै भएन भने चाहिँ खोरेतको लागि चाहिँ अहिले पनि गुणस्तरको भ्याक्सिन चाहिँ केही वर्ष 2-3 वर्ष हामीले चाहिँ विदेशबाट ल्याएर छिमेकी मुलुक लगायत अन्य मुलुकबाट ल्याएर चाहिँ यो रोग नियन्त्रणमा चाहिँ लिनु जरुरी छ। र खोरेत भएकै कारणबाट कतिपय कुरो हाम्रो चाहिँ निर्यात भइ नरहेको अवस्थाहरू छ। अब यहाँलाई भर्खरै अस्ति भर्खरको यहाँलाई भनौँ भनेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको चाइना भ्रमणकै क्रममा यहाँले सुन्नुभयो होला, कुक्ड बफेलो मिट अथवा राँगा भैँसीको पकाइएको मासु चाहिँ नेपालबाट चाइना निर्यात गर्ने भन्ने कुरो भएको छ।
निर्यात गर्ने।
जसको लागि त खोरेत रोग नियन्त्रणको लागि चाहिँ हामीले काम पनि सुरु गरेको छौँ। एउटा चाहिँ यो नीतिगत तहमा गर्नुपर्ने दस्तावेजहरू बनाउने कुरा पनि अगाडि बढिराखेको छ। तर हामीले के गर्यौँ भनेदेखि अब चाइनामा निर्यात, चाइना लगभग लगभग चाहिँ यसमा तयार छ भन्ने कुरो र हाम्रो हिसाबले अब कम्युनिकेसन अथवा हाम्रो सञ्चार पैरवी हुँदैछ। अब भोलि चाहिँ यहाँबाट चाहिँ मासु गइरहँदाखेरि हामीसँग कति पपुलेसन छ, भैँसीको सङ्ख्या कति छ होइन, ती भएका सङ्ख्या त वृद्धि गर्न सकिएन भनेदेखि केहीमा त यहाँ त खाली हुन्छ, कम हुन्छ भैँसी भनेर हामीले के गर्यौँ भनेदेखि यस वर्ष मासुका लागि पाडाहरू अभियान भनेर चाहिँ हाम्रो चाहिँ केही व्यावसायिक जिल्ला र हामीले चाहिँ सुरुवात गरी भन्नु नयाँ प्लानिङमा नयाँ योजनामा हामीले राखिसक्यौँ। त्यो भयो भने के हुन्छ भनेदेखि अब किसान उद्यमीले अथवा व्यवसायीले किन चाहिँ अलि बढी पाडा पालन गर्नुहुन्छ भनेदेखि अहिलेभन्दा बढी मूल्यमा उहाँहरूले उत्पादन गर्नुभएको राँगा भैँसीहरू बिक्री हुने प्रचुर सम्भावना छ। हामीले हेऱ्यौँ र यो सम्भव छ भन्ने किसिमले चाहिँ अब अरू लगानी गर्न पनि इच्छुक हुनुहुन्छ, जसले गर्दाखेरि भोलि बजारको सुनिश्चितता सँगसँगै जस्तै अहिले पाडाको मूल्य उहाँहरूले चाहिँ 50,000 पाउनुहुन्छ भने 1 लाखको पाउन सक्नु त एकदम राम्रो फाइदा हो नि त।
यो अहिले यो कार्यक्रम चाहिँ कतिवटा जिल्लामा यो पकेट क्षेत्र जस्तो बनाएर भनौँ न भैँसी राँगा उत्पादनलाई जोड गरेर कहाँ कहाँ कुन कुन जिल्लामा कति जिल्लामा लागू गर्नुभएको छ?
हजुर, अहिले हामीले हेर्नुहोस् नेपालमा भैँसीको बाहुल्यता भन्ने किसिमले हेर्नुहुन्छ भनेदेखि मध्य प्रदेशमा भैँसीको प्रशस्त चाहिँ सङ्ख्या छ र यो बागमती प्रदेशका केही जिल्लाहरू, मध्य प्रदेश र विशेष गरी चाहिँ यो राजमार्ग अहिले जुन चाहिँ पूर्व पश्चिम राजमार्गका जोडिएका पालिकाहरूलाई पहिलो चरणमा हामीले चाहिँ यो अभियानमुखी रूपमा चाहिँ कार्यक्रमहरू राखेर अगाडि बढ्ने क्रममा छ। ती पालिकाहरूमा हामीले अर्को के गरेका छौँ भन्दाखेरि मासुका लागि पाडाहरूको अभियान त छँदैछ, एक पालिका एक पशु चिकित्सक जुन मैले भने पशु चिकित्सक प्रत्याभूति त्यो पनि त्यहाँ राखेका छौँ। केही प्रयोगशाला सुधारहरू, हाम्रो मतलब के भनेदेखि अब उत्पादनको हिसाबले चाहिँ बढीभन्दा बढी उत्पादन दिने र त्यसलाई चाहिँ व्यवसायीकरण गर्न सजिलो हुने गरी अहिले पाइलटिङ रूपमा देशव्यापी रूपमा हामी बिस्तारै जाँदैछौँ। अहिले चाहिँ पूर्व पश्चिम राजमार्गसँग जोडिएका पालिकाहरूलाई पहिलो चरणमा प्राथमिकता साथ अगाडि बढेका छौँ।
त्यो चिनमा लैजाने भनेको जुन प्रधानमन्त्रीको भ्रमणकै बेलामा घोषणा गरिएको यो कार्यक्रम चाहिँ त्यो अब यो कार्यक्रम यता उत्पादन सुरुवात गर्ने तयारीका कुराहरू भए 1-2 वर्ष यसलाई लाग्ला तयार हुनका लागि।
हो हजुर,
यो निर्यात हुन थाल्ने चाहिँ त्यस्तो कुनै मोटामोटी अहिलेदेखि हुन्छ होला भन्न सकिने केही छ?
यसो यो प्रोटोकल भनिन्छ, चीन सरकारको रिक्वायरमेन्ट अथवा उसको आवश्यकता अथवा उसको कन्डिसन के के शर्तहरू के के हो त यो मासु एक्सपोर्ट गर्दा भन्ने कुराहरू चाहिँ यहाँ पठाएको थियो। हामी सबैले छलफल गरेर हाम्रो संयन्त्र यो हो, यसो गर्छौँ, यति सम्भावना छ भन्ने किसिमले हामीले त्यो डकुमेन्ट चाहिँ नीतिगत तहबाट मन्त्रालय परराष्ट्र हुँदै हामीले सेयर गरिसक्यौँ र चीन लगभग लगभग अब चाहिँ कन्भिन्स भएको अवस्था छ। अब यसमा स्रोत चाहियो, मासु प्रशोधन गर्ने इन्डस्ट्रीहरू चाहिए, ती पनि छन्। ती सबै सँगै बसेर वास्तवमा अहिले पनि मासु नगएको होइन, अलिअलि मासु चाहिँ यो भियतनाम मलेसिया हुँदै घुमेर चाहिँ चीन जाने अवस्था रहेछ भने छिमेकी जोडिएकै छिमेकीसँग किन एउटा चाहिँ औपचारिक रूपमा चाहिँ नजाने भन्ने किसिमको चाहिँ यो चाहिँ विधिवत थालनी भएको अवस्था हो। अब पकाइएको मासु भइसकेपछि चिनमा अलिकति के छ भनेदेखि खोरेत मुक्त ठाउँबाटै लाने हो, कथमको चाहिँ काहीँ देश त खोरेत मुक्त भइसकेको छैन नि त, त्यो भएन पकाइसकेपछि खोरेतको भाइरस कुनै पनि हालतमा जाँदैन भन्ने किसिमले चीनले चाहिँ त्यसलाई चाहिँ स्वागत गरेको छ अहिलेसम्मको। त्यसले गर्दाखेरि हामी ढिला होइन, करिब एक वर्षभित्रैमा सुरुवात चाहिँ गर्छौँ। यो अभियान चल्दै गर्छ होइन, अभियान अन्त पनि हामीले विस्तार गर्नुपर्छ। तर सामान्यज्यूको भ्रमणमा चाहिँ भएका विषयवस्तुलाई केही प्रक्रियागत रूपमा गर्दाखेरि एक वर्ष लाग्नु त सामान्य कुराहरू हो, किनभने कतिपय कुराहरू भन्ने बित्तिकै आजको भोलि हुँदैन, यहाँलाई थाहा छ होइन।
दुई देशको बिचको कुराको पनि भयो।
यो कुरो चाहिँ लगभग लगभग चाहिँ नीतिगत तहमा ती छलफल पनि हुँदैछन् भनेदेखि कार्यगत तहमा चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यो कार्यक्रम मार्फत नै जस्तै चाँडै नै बजेट वक्तव्य हाम्रो चाहिँ आउँदैछ होइन, सरकारको चाहिँ बजेट भाषण चाँडै आउँदैछ र त्यसमै हामीले चाहिँ पालिकाहरूमा पनि सशर्त बजेटको व्यवस्थापन पनि गरेका छौँ। भला पुग्ने भन्दा पनि त्यसलाई पालिकाले पनि जोड दिनु पऱ्यो, किन त्यो पालिकाबाट त अब चाहिँ व्यापार सहजीकरण भएर चाहिँ यो किसान उद्यमी जसले चाहिँ व्यावसायिक रूपमा भैँसी पालन गरिरहनु भएको छ उहाँहरूको चाहिँ भैँसी पालन दोहोरो फाइदा भयो। दुधको त दुधमा चाहिँ फ्याट र एसएनएफ राम्रो हुन्छ, दुधको मूल्य पनि राम्रो आउने भयो, भैँसी र पाडा सबैको चाहिँ मासुको लागि पनि जान सक्ने भयो, दोहोरो फाइदा छ। भनेपछि पालिकाले पनि यसमा चाहिँ लगानी गर्नु जरुरी छ भन्ने किसिमले पालिकालाई पनि हामीले अनुरोध गरेका छौँ। र यी सबै कार्यक्रमको लागि खोरेत रोग उन्मूलन अभियान चाहिँ मैले भनेका सम्पूर्ण देशभरि यी पालिकाहरूमा पनि एकदमै तपाईँको चाहिँ सघन कार्यक्रमको रूपमा चाहिँ हामी जाने क्रममा छौँ भने चाहिँ केही कोशी प्रदेशका केही पालिकाहरूमा चाहिँ उन्मूलनकै अभियानमा लगेर त्यहाँबाट चाहिँ हाम्रा चाहिँ दुधजन्य पदार्थहरू, यो त मासुका कुराहरू गरेँ, दुधजन्य पदार्थहरू एक्सपोर्ट गर्ने, जस्तै यहाँलाई अहिले पनि 3.5 अरबको छुर्पी चाहिँ गत वर्ष नेपालबाट अमेरिका, क्यानाडा लगायत मुलुकमा गएको थियो होइन। अरू थुप्रै पस्मिनाहरू, पशुजन्य पदार्थहरू थुप्रै, घिउ चाहिँ चाइना, घिउ चाहिँ विशेष गरी चाहिँ जापान निर्यात भइरहेको अवस्था छ। भनेपछि यसरी चाहिँ हाम्रो निर्यात त भइरहेको छ, तर त्यो निर्यातलाई अहिलेको भन्दा दोब्बर तेब्बर बनाउनको लागि हामीले खोरेत रोग नियन्त्रण गर्नु जरुरी छ भन्ने किसिमले केही पालिकामा चाहिँ जस्तै नामै लिनुपर्दाखेरि इलामका सूर्योदय, रोङ, देउमाई, इलाम होइन, र त्यो छेउछाउका पालिकाहरूलाई हामीले खोरेतमुक्त अभियानमा अगाडि बढाइसकेका छौँ र पालिका आफै पनि आतुर हुनुहुन्छ र प्रदेश सरकारको पनि यसमा ठुलो सहयोग छ भनेपछि त्यहाँबाट दुधजन्य पदार्थहरू हामी निर्यात गर्ने। भनेपछि यसो समग्र रूपमा हेर्नु पर्दाखेरि चाहिँ हामीले क्षेत्रगत रूपमा हो हो
त्यो प्याकेजमै जस्तो हिसाबले भइरहेको छ। हो। अब अर्को एउटा कुरा चाहिँ यो पशुजन्य दुधको कुरा, अरू कुराहरू गर्दाखेरि के कुराहरू जस्तो हामी मासुमा आत्मनिर्भर भयौँ भनेर सरकारले घोषणा गर्यो, अनि तर फेरि कुराहरू चाहिँ पछि फेरि भारतबाट चाहिँ मासु चाहिँ अर्को बाटोबाट आइरहन्छ, सस्तो परेको कारणले अर्को कुनै कारणले भनेर खबरहरू आउँछन्।
हजुर हजुर
अनि किसानहरू चाहिँ नेपालमा यति दुध चाहिँ बिक्री भएन, डिडिसीले किनेको दुधको पैसा पाइएन भनेर सडक आन्दोलन गरिरहनु पर्ने स्थिति छ।
हो हो हो।
हामी निर्यात गर्ने कुरा पनि गरिरहेका छौँ, फेरि देशभित्रको उत्पादन नभएको, बेचेको सामानको मूल्य नपाएको जस्ता कुराहरू पनि छन्। यो चाहिँ कहाँनिर कुरा नमिलेको, तालमेल नमिलेको अथवा भइरहेको अथवा नियन्त्रण गर्न हामीले नसकिरहेको खास के हो कुरा?
सान्दर्भिक प्रश्न हो। यसो छ, हेर्नुहोस्, मुलुक पशुजन्य उत्पादनमा करिब करिब आत्मनिर्भर भइसकेको छ, केहीमा भइसकेको छ, केहीमा हुने क्रममा छ। अन्डामा आत्मनिर्भर हामी भइसक्यौँ भनेपछि हामीलाई अन्डाको हिसाबले भनौँ न खानको लागि बाहिरबाट ल्याउनै पर्दैन, अब आउने अवस्थै छैन र आउनु पर्दैन, यसमा तपाईँलाई चाहिँ मैले भनिहालेँ। अर्को मासुमा हामी आत्मनिर्भरभन्दा चाहिँ अब हामीलाई चाहिनेभन्दा बढी मासु उत्पादन मुलुकमा भइसकेको छ। आज देशव्यापी रूपमा हेर्नुहुन्छ भने बाख्रामय, मुलुक बाख्रामय भएको छ होइन। त्यसपछि मासुमा अरू चाहिँ बङ्गुर इन्डस्ट्री पनि बिचमा केही रोगले अलिकति थला परेको भए पनि यो फेरि पनि यो पुनर्जीवित भएर अगाडि बढेको छ। कुखुराको क्षेत्र हेर्नुहुन्छ भने यति व्यवसाय क्षेत्र अगाडि बढेको छ। भनेपछि हामी मासुमा चाहिँ अब चाहिँ विशेष विशेष अहिले पनि फेरि राँगा भैँसीको मासुको पनि अझ पनि ठुलो सेयर छ होइन। त्यो पनि चाहिँ तपाईँको चाहिँ मुलुकमा उत्पादन हुनेले हामीलाई पुगेको अवस्था छैन। मासुमा हामीले बाहिरबाट कुनै पनि पशुहरू मासु वध गर्न पशु ल्याउनुपर्ने अब आवश्यकताहरू छैन। अझ यहाँलाई भनौँ, अस्ति भर्खर लगानी सम्मेलन भएको थियो, त्यहाँ युएईमा भनौँ न अरबमा चाहिँ खसी चाहियो भने चाहिँ 5000 खसी चाहियो भने हामीले दिन सक्ने भनेर हामीले त्यो चाहिँ हामी त्यो तयारी चाहिँ मैले फेरि यहाँलाई यहीँबाट सार्वजनिक गरेँ। यो पनि हुँदैछ भने चाहिँ हामी दिन सक्ने अवस्थामा छौँ। मासुको लागि हामीलाई कुनै पनि एउटै पशु बाहिरबाट आउनुपर्ने अवस्थाहरू चाहिँ छैन, यहाँलाई म स्पष्ट साथ भन्छु।
तर त्यो हाम्रा धेरै अप्ठ्याराहरू, हाम्रा खुला सिमाना लगायतका कारणहरूले गर्दा आउन चाहिँ आइरहेका चाहिँ हुन्, लुकी चोरी अथवा अरू कुनै हिसाबले।
यसो हो, अब केही यति ठुलो 1850 किलोमिटरको चाहिँ सिमाना भएको र जोडिएको र भौगोलिक सांस्कृतिक हरेक हिसाबले भनौँ न सम्बन्ध भएको हिसाबले एकादवटा आउने, यताबाट उता जाने, यताबाट उता पनि जान्छ, त्यो कुरो नभएको भनौँ न। यो चाहिँ कतिपय माछाहरू यहाँबाट बाहिर चाहिँ इन्डियातिर पनि गएको छ, खसीहरू यताबाट नै उता गएको छ होइन। अब हामी आएकोमा त केही त्यसरी चाहिँ आए तापनि आधिकारिक रूपमा कुनै पनि एउटै पशु नआउँदा पनि मुलुकले धान्ने र धान्ने मात्र होइन कि हामी चाहिँ निर्यात गर्न सक्ने अवस्थामा हामी पुगिसक्यौँ है। मैले स्पष्ट साथ भने र यहाँले चाहिँ हेर्न पनि सक्नुहुन्छ। त दसैँमा सर्वे गर्नुहुन्छ भने हामी 95% भन्दा बढी चाहिँ हाम्रो चाहिँ हेर्नुहोस्, यहाँबाट आएका खसी लामकाना देख्नु त भारतबाट आयो भन्ने सोच्नु हुँदैन। तराई त्यति ठुलो चाहिँ भण्डार तराईबाट आएको छ नि हाम्रो त मुलुकमा त, त्यसरी पनि हेर्नुपर्ने हुन्छ।
यो निर्यात गर्दाखेरिका समस्या चाहिँ जस्तो भारतमा धेरै कृषिजन्य र पशुजन्य कुराहरूमा भारत सरकारले दिने त्यो अनुदानको कारणले गर्दाखेरि उनीहरूको लागत अथवा समग्र मूल्य कम पर्छ भन्ने छ।
मूल्य कम पर्छ। सही कुरो, सही कुरो।
यस्तो बेलामा हामी निर्यात कसरी गर्न सक्छौँ त नेपालको कृषिजन्य उत्पादन अथवा पशुजन्य उत्पादनलाई चाहिँ त्यो बजारमा प्रतिस्पर्धा कसरी गर्न सक्छौँ?
होइन, मासुको लागि निर्यात त मैले भने अब हेर्नुहोस्, जबसम्म तुलनात्मक रूपमा चाहिँ भन्नु सस्तोमा हामी उत्पादन गर्न सक्दैनौँ, निर्यात गर्न गाह्रो छ। अब भैँसी किन भनियो भनेदेखि भैँसीलाई त्यो एउटा समय लाग्छ नि त, भैँसीको मासु अथवा राँगोको मासु भैँसी तुरुन्तै त्यो ब्रोइलर कुखुरा जस्तो चाहिँ हुँदैन। जसले गर्दा चाइनाले पनि त्यो चाहिँ गर्न सकेन। त्यसैले गर्दा राम्रो मूल्य दिन्छु भनेर चाहिँ भन्यो भने चाहिँ हामी चाहिँ तुलनात्मक रूपमा अन्यत्र चाइनाहरूभन्दा हामी सस्तोमा उत्पादन गर्न सकेर भनौँ हाम्रा किसानले प्रिमियम प्राइसमा, हाम्रा उद्यमीहरूले प्रिमियम प्राइसमा अलिक बढी मूल्यमा त्यसको मूल्य लिएर दिन सक्ने अवस्था बनाउनु यो व्यापार सम्भव छ भन्ने हिसाबले अगाडि बढ्यो। र हामी सबैले चाहिँ कम्पिटेटिभ प्रडक्सन गर्न सकेनौँ भन्दै निर्यात गर्न गाह्रो हुन्छ। यो त एकदम चाहिँ स्पष्ट कुरो यहाँले राखिहाल्नुभयो। तर हामीलाई पनि किसानलाई चाहिँ जस्तै मैले भने नि तपाईँको रोगै नलाग्नको लागि हामीले चाहिँ अभियानमुखी रूपमा चाहिँ खोप कार्यक्रम निःशुल्क दिएका छौँ। सबै कुराहरू चाहिँ अनुदानमा हेर्नु हुँदैन हामीले, होइन। जस्तै अरू ठुला पशुहरूको गाई भैँसीको हिसाबले यहाँले हेर्नुहुन्छ भनेदेखि जुन कृत्रिम गर्भाधान छ नि त्यो निःशुल्क रूपमा। अब अहिले हामीसँग के छ भन्दाखेरि अमेरिकाबाट चाहिँ केही चाहिँ यहाँले सुन्नुभएको थियो होला, केही साँढेहरू चाहिँ नेपालमा चाहिँ आएका छन्, कोरियाबाट आए, अब मुर्रा चाहिँ तपाईँको चाहिँ इन्डियाबाट पनि आएका छन्, राँगाहरू आए, होइन त। अब हाम्रो मुलुक कस्तो भएको छ, अब बाहिरबाट ल्याउनु पर्ने अवस्थाको अन्त भयो। मैले आज यहीँ पनि यहाँलाई यो कुरो भने, अब हामीसँग हामीलाई आवश्यक पर्ने उच्च प्रजनन मागको राँगो साँढे हामी यही मुलुकमै उत्पादन गर्ने धेरै ती कार्यक्रम पनि हामीले सञ्चालन गरिसक्यौँ। भनेपछि हामीलाई कृत्रिम गर्भाधानमा चाहिने चाहिँ सिमेन भनिन्छ, वीर्य भनिन्छ, जमाईको वीर्य चाहिँ हामी चाहिँ दिन्छौँ, होइन। यो चाहिँ मुलुक यसमा पनि आत्मनिर्भर होइन कि हामी त चाहिँ अब यो त एक्सपोर्ट गर्ने भन्दा नि हामीलाई पुग्ने चाहिँ गुणस्तरको सिमेन्ट चाहिँ देशव्यापी रूपमा हामीले चाहिँ पठाउन सक्ने हाम्रो 3वटा राष्ट्रिय पशु प्रजनन कार्यालय छ नि त। यो सिमेन्टमा किन भन्न खोजेँ भनेदेखि मैले यदि हाम्रा चाहिँ जुन चाहिँ वर्णशङ्करहरूलाई अथवा चाहिँ लोकललाई यसले अपग्रेड गर्न सक्यो, योभन्दा राम्रो बनाउन सकियो भने उत्पादन त बढ्छ नि त, होइन त। त्यसले गर्दा त्यो उत्पादन बढ्यो भने उत्पादन लागत चाहिँ स्वाभाविक रूपमा कम हुन्छ। उत्पादन लागत कम गरेर चाहिँ तुलनात्मक रूपमा हामी सस्तोमा उत्पादन गर्नुको विकल्प छैन। सरकारले यी सबै कुराहरूमा चाहिँ होइन हामीले चाहिँ जस्तै चाहिँ गुणस्तरको सिमेन्टको प्रत्याभूति गरेका छौँ, रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरेका छौँ। र यहाँलाई चाहिँ यो चाहिँ कतिपय अवस्थामा मैले के भन्दा कृत्रिम गर्भाधानमा एउटा चाहिँ डोज सिमेन्ट उत्पादन गर्न निकै नै बढी खर्च हुन्छ। हामीले त थोरै राजस्व लिएर चाहिँ सरकारले देशव्यापी रूपमा यो चाहिँ स्थानीय तहमा उपलब्ध गराएको छ। हामी करिब 501वटा स्थानीय तह मार्फत करिब 10 लाख गाई भैँसीमा कृत्रिम गर्भाधान चाहिँ वंश सुधारको लागि, वंश सुधार भयो भनेदेखि बल्ल उत्पादन त होइन सस्तोमा उत्पादन गर्न सकिन्छ नि त।
हो, तपाईँले यो कुरा गर्दै गर्दा एउटा योसँग जोडिएको कुरा चाहिँ हामी उन्नत जात भनेर भन्छौँ, अब विकासे भनिन्छ अझ किसानहरूको भाषामा बुझिने गरी भन्ने हो भने अघि हामीले लामकाने बाख्राको कुरा गऱ्यौँ होइन, ब्रोइलरको कुरा भयो, अरू अरू पनि विभिन्न मुर्राकै कुरा भयो, अरू साँढेहरूका कुरा भए।
हजुर हो, हजुर हजुर
सँगै चाहिँ यो कारणले गर्दा धेरै उत्पादन गर्ने, ठुला हुने भन्ने कुरा गर्दै जाँदा चाहिँ हाम्रा रैथाने जातका पशुपक्षीहरू चाहिँ नाश हुँदै गए, जुन चाहिँ स्थानीय वातावरणसँग अनुकूलित थिए, स्वादिष्ट थिए, अनि हाम्रा भनौँ न त्यो रोगसँग हैजासँग लड्न पनि सक्ने खालका थिए भन्ने जातहरू चाहिँ नष्ट हुँदै गए।
हजुर।
हाम्रा आफ्नै जातहरूलाई प्रवर्धन गर्न चाहिँ सरकारले खासै गरेन, खालि विदेशी जातहरू मात्रै भित्राइरहेको छ भन्ने पनि आरोप छ। कतिपय त केही अभियानहरू जस्ता पनि चलेको देखिन्छ।
लक्ष्मण सर, यसो विदेशी जात होइन कि हामीले अहिलेको व्यावसायिक युगमा उत्पादन लागत घटाउनुको विकल्प छैन। त्यसैले गर्दाखेरि के व्यावसायिक रूपमा विदेशी जात यी भनेका दुध उत्पादनको लागि कल लिएका जातहरूलाई प्रवर्धन गरेको मात्रै हो। यति भन्दैमा हाम्रो रैथाने जातहरूको संरक्षण कार्यक्रम हामी सँगसँगै गरेका छौँ। त्यसलाई संरक्षण गर्ने हो, त्यसलाई चाहिँ त्यसको सङ्ख्या बढाएर ऊ छैन, त्यसको जिन जुन जात छ त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। किनभने यहाँले भने जस्तो यो चाहिँ जस्तोसुकै वातावरणमा हुर्किन सक्छ, थोरै खायो भने अगाउँछ, तर उत्पादन त निकै कम दिन्छ नि।
मिठो छ।
व्यावसायिक रूपमा त उत्पादन त निकै कम, उत्पादन लागत बढी छ। त्यस्तालाई हामीले संरक्षण गरेका छौँ। त्यो जात मासिन सरकारले दिँदैन र त्यसै चाहिँ हाम्रो चाहिँ कृषि अनुसन्धान परिषद छ, हाम्रा केही फार्महरूमा त्यसलाई हामीले संरक्षण गरेका छौँ। र जहाँ यी स्थानीय जातको बाहुल्यता छ, त्यहाँ चाहिँ स्थानीय जातलाई संरक्षण कार्यक्रम पनि साथसाथमा सञ्चालित छ। तर विश्व व्यवसायीकरणको जगतमा अगाडि बढिसकेको हुनाले र अब हामी त मुलुक आत्मनिर्भर भएर हामी चाहिँ निर्यात गर्ने अवस्थामा अगाडि बढिसक्यौँ भन्ने सन्दर्भमा व्यावसायिक रूपमा अगाडि बढ्नुको पनि विकल्प छैन भने हामी दुईटैलाई सन्तुलित रूपमा चाहिँ अगाडि बढाएका छौँ। र कहिलेकाहीँ सुनिन्छ ए यता बाहिरको जात आएर यो खतमै पार्ने भयो, यो वंशनाशै हुने भयो, स्वदेशका सकिने भयो भन्ने कुराहरू चाहिँ होइन। बाहिरबाट दिँदैन।
सरकारले त्यसो हुन चाहिँ दिँदैन,
बाहिरबाट आएका जातहरू पनि यहाँलाई मैले भन्नुपर्छ, ती पनि स्थापित जातहरू हुन्। हामीले यहीँ भएकै जातहरू, जर्सी यहाँले सुन्नु भएको त्यही जातको हो, होलिस्टिन त्यही जातको हो।
होलिस्टियनको कुरा भयो।
हामीले नयाँ जात ल्याएर यहाँ चाहिँ पुरै चाहिँ भनौँ कहिलेकाहीँ आउँछ नि मिडियामा आएका विषयवस्तु भने होइन, बाहिरबाट चाहिँ अमेरिकाबाट साँडे ल्यायो, यहाँका सबै खत्तम हुने भए मैले सुनेँ, तर मैले केही ठाउँमा जवाफ पनि दिएँ, वास्तवमा त्यो होइन। यहाँ त के भन्दाखेरि कस्ता जात ल्याइयो भन्दाखेरि अहिले हामी 10-15 लिटर गाईले दुध दियो भनेदेखि राम्रै भन्छौँ। अहिले कस्तो जातका चाहिँ यो चाहिँ बरहरू अथवा साँडेहरू आयो भन्दाखेरि त्यसको माउले 60 लिटर दुध दिन्थ्यो। अब हामीले यहाँ चाहिँ क्रस गरेर गर्दा उसले 20-30 लिटर दुध दिन सक्ने चाहिँ उसको चाहिँ भनौँ न अर्को सन्तान पैदा हुने भयो नि त भनेपछि अब हामी त कहाँको 10-15 लिटर राम्रो भन्ने चाहिँ भनेपछि हेर्नुहोस्, दुध उत्पादन डबलले बढ्यो अथवा त्योभन्दा तेब्बरले बढ्यो र अहिले खुराकलाई अलिकति त्योभन्दा बढी चाहिँ अलिकति बढी मात्रै खुवाउँदा हुने भयो भने त त्यो त निकै उत्पादन लागत त स्वाभाविक रूपमा घटाउन सकियो नि त। भनेपछि प्रतिस्पर्धी दुनियाँमा हामी उत्पादन लागत घटाएर अगाडि बढ्नुको विकल्प छैन भन्ने किसिमले दुधकै लागि कहलेका जातहरूको मात्रै हामीले विकास गरेका हौँ। यसले स्वदेशी, मैले अघि नै भने सन्तुलित रूपमा स्वदेशमा जुन रैथाने परापूर्वकालदेखि भएका सिरी, अछामे, खैला भन्ने गाईहरू छन् होइन, त्यसरी नेपालका लोकल बाख्राहरू छन्, यिनीहरूलाई पनि हामीले संरक्षणमुखी कार्यक्रम पनि सँगसँगै राखेर चाहिँ सन्तुलित रूपमा अगाडि बढाएका छौँ। त्यसैले गर्दाखेरि यो चिन्ता त वास्तवमा चाहिँ निकै ठुलो, यत्रो ठुलो क्षेत्रको नेतृत्व गरिरहेको थियो, स्वाभाविक रूपमा पशु विभागलाई लाग्छ। र मैले तमाम दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ रैथाने चाहिँ होइन गाई भैँसी भेडा बाख्रा बङ्गुर कुखुरा पाल्नुभएको छ, त्यो प्रवर्धनमुखी कार्यक्रम पनि हामीले सँगसँगै अगाडि बढाएको बेहोरा पनि म यहाँहरूको चाहिँ लोकप्रिय मिडियाको माध्यमद्वारा चाहिँ भन्न पनि चाहन्छु।
अब अन्त्यमा अघिको त्यो एउटा कुरा अलिकति हामी गरिरहेका थियौँ, जस्तो त्यो उत्पादनहरू बढाउने, ठुलो स्केलमा बेच्ने भन्ने कुरा र किसानले मूल्य नपाएका गुनासोहरू आइरहने कुरा वर्षेनी जसो, कहिले दुध जन्ने पदार्थमा, कहिले मौरीको मह नबिकेको कुरा, कहिले के भएको कुरा, यहाँनिर तालमेल नमिलिरहेको कुरा चाहिँ खासमा हुन त पशु सेवा विभागले त्यो सबै कुराको ग्यारेन्टी गर्न सक्छ कि सक्दैन, क्षेत्राधिकारको कुरा पनि होला, तर विभागले त किसानले उत्पादन गरेको पशुजन्य पदार्थको राम्रो मूल्य पाउने कुरामा त पैरवी गर्ने, पहल कदमी गर्ने काम त पक्कै गर्नुपर्छ।
हजुर, ओ एकदमै एकदमै एकदम एकदम।
यहाँनिर चाहिँ हाम्रो तालमेल कहाँ केमा मिलिरहेको छैन?
यहाँले भन्नुभएको वास्तवमा कतिपय क्षेत्राधिकारका कुराहरू पनि छन्, तर किसान उद्यमी जो जहाँ भए पनि यी सबैको अभिभावकको भूमिका अहिले पनि पशु सेवा विभागले चाहिँ लिनुपर्छ र लिएको पनि छ। अब हामी तीन तहमा बाँडिए पनि किसान त झल्लै गरिरहेछ, उसको त उत्पादन बढाउने हो, किसानले चाहिँ तुलनात्मक रूपमा सस्तोमा पशुजन्य पदार्थहरू उत्पादन गर्ने हो, ताकि भोलि चाहिँ यो निर्यात भनौँ हामीलाई पुगिहाल्यो भने निर्यात गर्नुको विकल्प त रहेन नि त, होइन।
अथवा बेचेको मूल्य उसले चाहिँ कम्तीमा टाइममा पाओस्,
अब कुरो के आयो भने बेचेको मूल्य चाहिँ यो बिचमा के भइदियो भन्दाखेरि यहाँले पछिल्लो समय 10 वर्षको साइकल हेर्ने हो भनेदेखि 2072को भुइँचालो गयो होइन, बिचमा चाहिँ अरू बाढी केही चाहिँ भनौँ न प्राकृतिक प्रकोपहरू देखिए, बाढी पहिरोहरू भयो त कहिलेकाहीँ देखिन्छ। अब त्यस पछाडि कोभिडले 2-3 वर्ष चाहिँ समस्यामा मुलुक विश्वव्यापी रूपमा चाहिँ आक्रान्त भएको अवस्था र हाम्रो मुलुक पनि त्यही चपेटामा भयो।
अप्ठ्यारोमा पर्यो,
र पछिल्लो समय अर्को आर्थिक मन्दीले गर्दा पनि यो पशुजन्य उत्पादनहरूमा चाहिँ अलिकति सम्पूर्ण सबै क्षेत्रमा असर गरेर यो क्षेत्रलाई पनि नराम्रो शिथिल पारेको अवस्था छ। अब बिस्तारै फेरि उठेको अवस्था छ भनेपछि अहिले यहाँले भन्नुभएको धेरै कुराहरू सम्बोधन भइसकेका छन् र अहिले चाहिँ क्रमिक रूपमा चाहिँ यो क्षेत्र फेरि उठेको छ र दुधको भुक्तानी चाहिँ नपाएका किसानका कुराहरू आएका छन्। त्यसलाई अहिले चाहिँ पहिले धेरै बाँकी थियो, अब 2-3 महिनाको बाँकी छ भन्ने मैले सुनेको छु। भनेपछि यसरी हामीले सरकारले चाहिँ के गरेको छ भन्दाखेरि निजी क्षेत्रले पनि छ र सरकारी स्वामित्वमा रहेको दुध विकास संस्थानलाई पनि सँगै राखेर ल किसानले त किनभने त्यही दुध बेचेर त्यसको चाहिँ त्यहाँबाट आएको आय आर्जनले चाहिँ उसले आफ्नो अरू चाहिँ होइन बच्चा बच्ची पढाउने लगायत होइन आफ्नो जीविकोपार्जनका कामहरू पनि गर्ने भयो र साइड बाई साइड चाहिँ सँगसँगै त्यो गाई भैँसीलाई पाल्नको लागि उसले दाना लगायत अरू पदार्थ व्यवस्थापन गर्ने हो भने त आज चाहिँ 5-6 महिना किसानलाई भुक्तानी नपाउँदाखेरि त किसान उद्यमीहरू भनौँ न आफ्नो चाहिँ क्षमता अनुसारका चाहिँ हुनुहुन्छ, विभिन्न चरणमा हुनुहुन्छ, उद्यमीहरू हुनुहुन्छ।
जीविकाको कुरा भयो,
उहाँहरू जो जस्तो अवस्थामा एक दुईवटा पाल्नेलाई पनि र धेरै पाल्नेहरूलाई पनि मर्कामा पर्नुभएको छ। यसलाई
र त्यसमा जोडेर आउने चाहिँ त्यही छिमेकी देशबाट ल्याइएको दुध अथवा त्यहाँबाट आएका भनौँ उत्पादनहरूका कारणले भन्ने छ।
होइन, मैले ठ्याक्कै ठ्याक्कै प्रसङ्ग यहाँले गर्नु, हामीले यो अवस्थालाई दृष्टिगत गर्दै यो चाहिँ विगत 2 महिनादेखि कुनै पनि दुध र दुधजन्य पदार्थहरू मुलुकमा नबन्ने नै भए पनि अहिलेलाई चाहिँ यो चाहिँ यो उद्योगलाई जोगाउनुपर्छ भनेर पूर्णतया रोक लगाइसक्यो। मैले आज यो यहाँलाई भन्नै पर्छ, यो चैत 2 गतेबाट चाहिँ करिब यी सबै पदार्थहरू रोकिएका छन्। अब कुनै पनि दुध र दुधजन्य पदार्थहरू यहाँ भित्रिएको अवस्था छैन। स्वदेशी उद्योगलाई किन प्रवर्धन गर्नुपर्छ भन्ने किसिमले र एक्सपोर्ट गर्नको लागि इन्डियाले जस्तै हाम्रो निर्यात गर्न पनि बरु उसले चाहिँ इन्डियाले के भनिरहेको छ भारतले भनेदेखि होइन, यो त चाहिँ डब्लुटिओको सम्झौताको चाहिँ उल्लङ्घन गर्नुभयो तपाईँहरूले भनेर भने तापनि स्वदेशी उद्योगलाई जोगाउनलाई, यहाँका किसानलाई जोगाउनु, उद्यमीलाई जोगाउनु सरकारको कर्तव्य हुन्छ। अरू कुरो पुरा गर्दै जाउँला, तत्कालको लागि अर्को व्यवस्थासम्म नभएसम्मको लागि हामीले चाहिँ सम्पूर्ण दुधजन्य पदार्थहरू चाहिँ इम्पोर्टमा अथवा आयातमा पूर्णतया प्रतिबन्ध लगाएका छौँ। र काहीँ कतै पनि मैले आज यहाँ चाहिँ सार्वजनिक भनिसकेको छु, 2 महिना पनि भइसक्यो, यहाँले चाहिँ काहीँ देख्नुभयो चाहिँ भनेदेखि त्यो चाहिँ अवैध रूपमा आयो भने तत्कालै कारवाही गर्न सक्ने मेकानिजम हामीले बनाउँछौँ। र किनभने यो देशका दुध व्यवसायमा आबद्ध रहनुभएका किसान दाजुभाइ दिदीबहिनीहरू र उद्योगमा लाग्नु उद्योगी साथीहरूलाई चाहिँ कसैले पनि चाहिँ तपाईँको चाहिँ दुःख दिने चाहिँ नीति लिनु हुँदैन भन्ने किसिमले हामी हदैसम्म त्यसमा चाहिँ कडा भएर आएका छौँ। र हामीले यसलाई जोगाउनको लागि नीतिगत तहमा निर्णय गरिसक्यौँ त।
भन्नाले यो समस्या पुरानो लामो समयको भएको भएर केही महिनामा यो घट्दै घट्दै आएको छ।
हो,
अबको केही महिनासम्म यो रहला,
अहिले सम्बोधन भइसकेको छ। अहिले के छ भने किसानका धेरै मूल्यहरू उहाँले पाउन थाल्नु भएको छ। किसानले किन यो पाउनु राम्रो एकदमै चाहिँ खुसी हुनुपर्ने अवस्था भन्न खोजे होइन।
यो दोहोरिने सम्भावना पनि फेरि छ नि त।
किसानले त त्यही एक महिनाभित्र पाइसक्नुपर्छ भन्ने नै पशु विभागको राय हो। तर के छ भन्दाखेरि यो नहोस् भन्ने किसिमले चाहिँ अब हामीले के स्वदेशी उद्योग यदि चाहिँ जस्तै कतिपय चिजहरू स्वदेशी उद्योगले बनाउन सकेका छैनन्, त्यो चिजको लागि केही आयात हुन्थ्यो।
तर फेरि पाइसकेपछि फेरि दोहोरिन सक्ने खतराहरू पनि रहलान्।
अहिले चाहिँ त्यो आयातको नाम अरू पनि केही हुन्छ भने हामीलाई चाहिँ मुलुक त यही त हो नि होइन, अलिकति हामीसँग चाहिँ पोरस बोर्डर छ अथवा चाहिँ खुल्ला सिमाना भएको नाताले हामी कुनै पनि दुधजन्य पदार्थ शून्य छ, कुनै पनि चिज चाहिँ आयात नहुने गरी चाहिँ यो चाहिँ हामी व्यवस्थापन गरिसकेका छौँ। र हिजो महको पनि त्यस्तै हो भने मैले सुनिरहेको छु, मिडियामा आएको अवस्था छ भने चाहिँ सरकारको दायित्व स्वदेशी उद्योगलाई जोगाउनु नै हुन्छ। यसको लागि चाहिँ हामीले नीतिगत तहमा पनि निर्णय गरेका छौँ र कार्यगत तहमा पनि विभिन्न चाहिँ भनौँ न निजी क्षेत्रका चाहिँ उद्योगिक व्यवसायीहरू र सरकारी स्वामित्वको दुध विकास संस्थानलाई पनि सँगै माननीय मन्त्रीज्यू नै कै चाहिँ भनौँ न समुपस्थितिमा उहाँकै उपस्थितिमा चाहिँ तत्काल किसानको भुक्तानी गरिसक्ने भन्ने किसिमको चाहिँ उहाँहरूलाई निर्देशन पनि दिइसकेको अवस्था छ। र यो समस्या भोलि आउन नदिनको लागि आजैदेखि नै सबै तयारीको साथ अगाडि बढ्नुहोस् भन्ने कुरो चाहिँ हामीले निर्देशन पनि गरिसकेको अवस्था छ।
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद। हामी त्यति धेरै पशुका कुराहरू, कृषिका कुराहरू कम गर्छौँ, यो हामीले पनि स्वीकार्नुपर्छ।
हजुर,
धेरै कुराहरू भइरहेका कुरा, कतिपय राम्रा कुराहरू र केही आशाका कुराहरू पनि, केही समस्याका केही अभावका बिचमा पनि हामीले गर्न सक्नेहरू सम्भावनाका कुराहरूको बारेमा पनि भनिदिनु भयो। थप कुराकानीहरू हामी भावी दिनमा पनि गर्दै जानेछौँ।
एकदम
आजका लागि चाहिँ तपाईँले यो समयका लागि धेरै धेरै धन्यवाद।
हुन्छ। लक्ष्मण सर लगायत सम्पूर्ण सीआईएन नेटवर्क परिवारलाई पनि र मैले फेरि पनि जोडी पशुपालनको क्षेत्र एकदम भाइब्रान्ट क्षेत्र हो, चलायमान क्षेत्र हो र निराशाजनक भएर बस्नुपर्ने अवस्था होइन कि हामीले मुलुकलाई उत्पादन पुरा चाहिँ भएर हामीलाई आवश्यक मात्रामा चाहिँ हामीले उत्पादन गरिसकेर हामी निर्यातमुखी रूपमा क्रमिक रूपमा निर्यात बढाउनतर्फ लागिरहेका छौँ। र कहिलेकाहीँ मिडियामा ए कृषिका धेरै चिजहरू आए भन्ने आइरहेको चिजभन्दा नि अब हामीले त यो क्षेत्रलाई चाहिँ अझ चलायमान बनाएर योभन्दा बढी एक्सपोर्ट गर्न सक्नुपर्छ र यसमा लाग्नुभएका तमाम किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा अगाडि बढिसक्नु भएको छ र बढ्न चाहिँ सक्षम हुनुहुनेछ भन्ने कुरो पनि म अनुरोध गर्दै र यहाँ लगायत सम्पूर्ण चाहिँ नेटवर्क परिवारलाई धन्यवाद दिँदै मेरा कुराहरू यहीँ राख्छु। हवस्, नमस्कार।